अत्यधिक चिन्ता र तनावले पाचन प्रणालीमा पार्छ यस्तो असर। अत्यधिक चिन्ता र तनावले हाम्रो मानसिक स्वास्थ्यलाई असर गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। तर त्यसले मानसिक स्वास्थ्यलाई मात्र नभएर हाम्रो शारीरिक स्वास्थ्यमा समेत निकै ठूलो असर गर्ने गर्छ। मस्तिष्क र शरीरबीचको सम्बन्ध धेरै गहिरो हुने गर्छ। मस्तिष्कको सिधा सम्बन्ध हाम्रो पाचन प्रणालीसँग समेत जोडिएको हुन्छ। तनावको स्तर बढ्दै जाँदा त्यसले हाम्रो पाचन प्रणालीको हरेक भागलाई असर गर्दै जाने गर्छ। भावनात्मक अवस्थाका लागि हाम्रो पाचन प्रणाली अत्यधिक संवेदनशील रहन्छ। त्यसैले पेटलाई दोस्रो मस्तिष्क पनि भन्ने गरिन्छ। आज हामी तनाव र चिन्ताले पाचन स्वास्थ्यलाई कसरी असर गर्न सक्छ र नकारात्मक विचारहरूले हाम्रो पेटमा कस्तो नकारात्मक प्रभाव पार्न सक्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। आन्द्राको रक्त प्रवाहमा समस्या। जब हामी तनाव वा चिन्ताको अनुभव गर्छौँ त्यसबेला शरीरको तनाव प्रतिक्रिया पनि बढ्दै जान्छ, जसले गर्दा कोर्टिसोल जस्ता तनाव हर्मोनहरू निस्कन्छ। यी हर्मोनहरूले पाचन प्रणालीको सामान्य कार्यलाई बाधा पुर्याउने गर्दछ। तिनीहरूले पेट र आन्द्रामा रक्त प्रवाह कम गर्न मद्दत गर्छ। हामीले खाएको खानेकुरा ढिलो पच्ने हुन्छ। हाम्रो पाचन पथमा बस्ने सूक्ष्म जीवहरूको जटिलताको कारण पेटको माइक्रोबायोटामा परिवर्तनहरू ल्याउन सक्छ। यी अवरोधहरूले पेट दुख्ने, फुल्ने, कब्जियत वा पखाला लाग्ने जस्ता लक्षणहरू निम्त्याउने गर्दछ। आन्द्रा सुन्निने समस्या बढ्छ। तनाव र चिन्ताले पेटको दुखाइलाई बढाउनका साथै पेटलाई बढी संवेदनशील बनाउने गर्छ। दीर्घकालीन तनाव लिने व्यक्तिहरूसँग आइबिएस र आइबिडी जस्ता पाचन प्रणालीसँग जोडिएका समस्याहरू बढ्न जान्छ। आन्द्रा सुन्निने कारण तन्तुलाई क्षति पुर्याउन सक्छ, जसले गर्दा पोषण तत्त्व अवशोषणमा बाधा पुग्ने गर्दछ र पाचन प्रणालीको समग्र स्वास्थ्यलाई नै बिगार्छ। माइक्रोबायोटामा परिवर्तन। तनाव र नकारात्मक भावनाहरूले आन्द्राको माइक्रोबायोटाको संरचनालाई असर गर्न सक्छ। पेटमा हाम्रो ब्याक्टेरियाको सन्तुलनमा कमी आउन सक्छ, जसले पेटमा डाइसबायोसिस जस्ता समस्या निम्त्याउँछ। कमजोर प्रतिरक्षा प्रणाली। लामो समयसम्म तनाव र नकारात्मक भावनाहरूले प्रतिरक्षा प्रणालीलाई कमजोर पार्न सक्छ। हानिकारक रोगजन्य तत्त्वहरू विरुद्ध रक्षा गर्ने क्षमतालाई समेत असर गर्छ। पेटले प्रतिरक्षा प्रणाली कार्यमा महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने पेटले शरीरको प्रतिरक्षा कोशिकाहरूको महत्त्वपूर्ण भाग समावेश गर्दछ। जब प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, हाम्रो आन्द्रामा सङ्क्रमण, सुन्निने वा अन्य प्रतिरक्षा सम्बन्धी विकारहरूको सङ्क्रमण बढ्दै जान्छ, जसले हाम्रो शारीरिकदेखि मानसिक समस्या समेत निम्त्याउने गर्दछ।